नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमन करूं गुरुदेव को, कैसे संत सुजान, कितने करुणा चित्त से दिया धर्म का दान। नमन गरूं गुरुदेवलाई, कस्तो सन्त सुजान, कस्तो करुणा चित्तले दिए है धर्म का दान। ल अब फेरि आनापाना ध्यानको साधना गरौँ। आनापान ध्यानको साधना गरौँ। आफूलाई सहज सजिलो लाग्ने आसनमा बसौँ। ढाड, कम्मर, गर्दन सिधा राखौँ। आँखालाई बन्द गरौँ। चस्मा लाउने गरेकाहरूले चस्मालाई फुकालौँ। अब दुवै नाकका प्वालहरूमा मनलाई लैजाउँ। दुवै नाकका प्वालहरूमा सजग भएर, सचेत भएर हेरिरहँ, जानिरहँ। स्वाभाविक सास जसरी आएको छ, जसरी गएको छ, त्यसलाई त्यसै गरेर जानिरहँ, हेरिरहँ, जानिरहँ, हेरिरहँ। जसरी हामी कहिलेकाहीँ नदीको तीरमा बसेर बगिरहेको नदीलाई हेरिरहन्छौँ, त्यसै गरेर आफ्ना नाकका प्वालहरूबाट आइरहेका गइरहेका सासहरूलाई हेरिरहौँ, हेरिरहौँ, बस हेरिरहौँ। आफूलाई जान्ने, आफूलाई चिन्ने सजिलो विधि तरिका हो यो। अन्तर्मुखी भएर यति बेला के भइरहेको छ, कसो भइरहेको छ, त्यसलाई जान्नुका साथसाथै त्यसलाई वास्ता नगरेर चित्तलाई एकाग्र गरेर, मनलाई एकाग्र गरेर केवल नाकको प्वालमा नै ध्यान लगाइरहौँ, लगाइरहौँ, लगाइरहौँ। आयो सास त आयो सास, गयो सास त गयो सास। यसलाई कसरतको तरिकाले, एक्सर्साइजको तरिकाले कुनै पनि फेरबदल नगरौँ। एज it is, जसरी आएको छ स्वाभाविक तरिकाले त्यसलाई त्यसै गरेर जानिरहौँ, जानिरहौँ। बस सास आइरहन्छ, सास गइरहन्छ। यो जीवनको प्रक्रिया हो। हामीले यसलाई कहिल्यै पनि चासो दिएनौँ, कहिल्यै पनि वास्ता गरेनौँ, तर यो धेरै महत्त्वपूर्ण हाम्रो लागि आलम्बन हुन जान्छ। सजगताका लागि, सतर्कताका लागि, वर्तमान समयमा जागरुक हुनको लागि योभन्दा सजिलो विधि अरू कुनै छैन। सबैको लागि कल्याणकारी यो विधि आनापान हामी अहिले गर्दैछौँ। उत्साहका साथ गरौँ, उमङ्गका साथ गरौँ, धेरै ठुलो भाग्यमानी सम्झेर खुसी भएर गरौँ, आनन्दित भएर गरौँ। बस आयो सास त आयो सास, गयो सास त गयो सास। सास हेर्ने क्रममा शरीरमा जुनसुकै घटनाहरू घटुन् त्यसलाई महत्त्व नदिउँ, केवल सासलाई नै महत्त्वका साथ जानिरहौँ, जानिरहौँ। भगवान गौतम बुद्धले यसरी एकाग्र भएर आफ्नो श्वास प्रश्वास क्रियालाई हेरिरहनुलाई नै सम्यक समाधि भनेर भन्नुभएको छ। बस हामी पनि सम्यक समाधिको अभ्यास गर्दैछौँ, सम्यक समाधिको अभ्यास गर्दैछौँ। सास हेर्दा हेर्दै मन कतै भाग्न सक्छ, त्यसलाई फेरि नाकको प्वालमा नै ल्याउँ। शान्त भएर, सजग भएर सासमा नै मनलाई अडाइरहँ, अडाइरहँ। सास दाहिने नाकको प्वालबाट आइरहेको पनि हुन सक्छ, देब्रे नाकको प्वालपट्टिबाट आइरहेको पनि हुन सक्छ, दुवै नाकको प्वालबाट आइरहेको पनि हुन सक्छ। सास भारी पनि हुन सक्छ, सास हल्का पनि हुन सक्छ, सास फेर्दा अप्ठ्यारो महसुस भएको पनि हुन सक्छ, सास फेर्दा आनन्द आएको पनि महसुस हुन सक्छ। जे जस्तो महसुस भएको छ यति बेलाको अनुभव, यति बेलाको सत्य यही हो। यसलाई जान्दै मनलाई केवल नाकका दुईटा प्वालमा राखेर सासलाई जानिरहँ, जानिरहँ, हेरिरहँ, हेरिरहँ। बस आयो सास त आयो सास, गयो सास त गयो सास। मनलाई भाग्न नै नदेऊ, मनलाई कतै पनि जान नै नदेऊ। यसलाई केवल नाकको प्वालमा केन्द्रित गरेर सास नै हेर्ने तालिम दिइरहँ, दिइरहँ। सास आएको, सास गएको हेरिरहँ, हेरिरहँ। कति चञ्चल छ यो मन, कति चञ्चल छ। अब त अलिअलि हामीलाई पनि थाहा भयो, नाकको प्वालमा यति सजिलो काम पनि गर्न मान्दैन। तर यो मन जङ्गली भएर यस्तो भएको हो नि, यसलाई पाल्तु बनाउनु छ। त्यसैको लागि यो पहिलो चरणको हामीले काम गर्दैछौँ। आनापान ध्यान साधना अभ्यास गर्दैछौँ र यसै क्रममा हामीले गर्ने भनेको नाकको दुईटा प्वालमा मनलाई केन्द्रित गरेर आइरहेको गइरहेको श्वासलाई केवल हेरिरहने, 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 जानिरहने, जानिरहने, बस जानिरहने। एकछिन पनि बस्न मान्दैन, फेरि भाग्छ, फेरि लिएर आउँ, फेरि राखौँ, फेरि आयो सास त आयो सास, गयो सास त गयो सास। यसको अहिले यति बेलाको यो मनको ड्युटी नै यही हो। यसलाई यही गराउँ, यही हेरिरहँ, हेरिरहँ। सजग, सजग, सजग। मनलाई कतै पनि जान नदिउँ, केवल नाकको प्वालमा, केवल नाकको प्वालमा जानिरहँ, जानिरहँ, जानिरहँ। मनलाई भाग्न नदिउँ। भागिहाल्यो भने फेरि मुस्कुराएर यही नाकको प्वालमा सारा ध्यान लगाऊँ। केवल आयो सास त आयो सास, गयो सास त गयो सास, आयो सास त आयो सास, गयो सास त गयो सास। मनलाई भाग्न नै नदिउँ, मनलाई भाग्न नै नदिउँ।
सचेत भएर हेरौँ, सतर्क भएर हेरौँ, जागरुक भएर हेरौँ, उत्साहका साथ हेरौँ, केवल सासलाई नै हेरौँ। नाकको दुईवटा प्वालहरूमा ध्यानलाई केन्द्रित गरेर मनलाई त्यहीँ नै अड्याइरहेर जानिरहौँ, जानिरहौँ, जानिरहौँ। आउने जाने सासमा गरौँ निरन्तर ध्यान। यसबाट नै मिल्छ है मुक्ति र कल्याण। आउने जाने सासमा गरौँ निरन्तर ध्यान। यही ध्यानको बाटोले हुन्छ हाम्रो कल्याण। धेरै राम्रो, धेरै राम्रो। अब हामी केही बेर मङ्गल मैत्रीको अभ्यास गरौँ। मङ्गल मैत्रीको अभ्यास गरौँ। आजको यस ध्यानको प्रतापले मेरो मङ्गल होस्, मेरो कल्याण होस्, मेरो स्वस्थ मुक्ति होस्। म वैरविहीन हुँ, मेरा कुशल चित्तहरू बढिरहुन्, मनमा नराम्रा भावनाहरू नआउन्, आजको यस साधनाको पुण्यको प्रतापले मेरो आमा, बुवा, हजुरबुवा, हजुरआमा, मेरो छोरा, छोरी, दाजुभाइ, दिदीबहिनी, इष्टमित्रहरू सबैजना, मेरा साथीभाइहरू सबैजना, मेरा सबै वरपरका छरछिमेकहरू, मैले चिनेका, मैले जानेका सबै आफ्ना आफन्तहरू सबैको मङ्गल होस्, कल्याण होस्, सबैजना स्वस्थ मुक्ति होउन्, सबैले यस शुद्ध धर्मको सम्पर्कमा आउन सक्ने सामर्थ्यवान होउन्। जति पनि यस धरतीमा भएका सम्पूर्ण मानव जातिहरूको, सम्पूर्ण प्राणी जातिहरूको सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको स्वस्थ मुक्ति होस्। सम्पूर्ण आकाश जगतमा जति पनि प्राणीहरू छन् तिनीहरू सबको मङ्गल होस्, कल्याण होस्, स्वस्थ मुक्ति होस्। सबको मङ्गल होस्, सबको कल्याण होस्, सबै प्राणीहरूको मङ्गल होस्। जलका प्राणीहरू, स्थलका प्राणीहरू, आकाशका प्राणीहरू सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको स्वस्थ मुक्ति होस्। भवतु सब मङ्गलं। भवतु सब मङ्गलं। भवतु सब मङ्गलं। साधु साधु साधु। भला हो, भला हो, भला हो। विश्राम गरौँ, विश्राम गरौँ, विश्राम गरौँ।